भाइ पूर्ण, यो जति पनि तिम्रो भोइस मेसेजहरू मैले पाएँ र मलाई लाग्छ भाइहरूले जति पनि काम गर्दैछ एकदम सठिक प्रकारले काम गर्दैछ र जति पनि शहीद फ्यामिलीहरूले जुन चाहिँ दिएको आहुति एकदमै सराहनीय छ। यो एकदमै हामीले हाम्रो जति पनि अपोजिसनहरूले मेटाएर मेटाउनु नसक्ने एउटा हाम्रो शहीदले दिएको योगदान एउटा छाप बनेर बसेका छन्। हामीलाई विश्वास छ शहीद फ्यामिलीले हाम्रो जाति र अस्मितालाई अनि आफ्नो माटोलाई जुन एउटा बलि चढेर आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो भतिज, आफ्नो बुढा गुमाएका छन्, साँच्चै नै यो चिजहरू कसैले पनि लुकाएर लुकाउन सक्दैनन्, सराहनीय छ। त्यसले गर्दाखेरि ती शहीदहरूले दिएको योगदानलाई आज दुई चारजना अपर्चुनिस्ट मानिसहरूले आफ्नो स्वार्थमा राजनीति गरिरहेका छन्। शहीदको सपनालाई बेचेर, रगतलाई बेचेर आफ्नो भात खाने भाँडो एउटा तताइरहेका छन्। त्यसले गर्दा हामी चाहन्छौँ सबै हाम्रो जति पनि आज खटेर आउने हाम्रो मेहनत गर्ने भाइहरू छन्, जति पनि अब विभिन्न प्रकारको परिस्थितिलाई पनि जुझेर आज काम गरिरहेका छन् उहाँहरूले, त्यो एकदमै हामीले देखिरहेका छौँ। आज हामीले भोगी पनि रहेका छौँ अनि हामी महसुस पनि गरेका छौँ कि हाम्रो भाइहरूले जति पनि योगदान दिएका छन्, सँगसँगै ती जेलमा परेका भाइहरू छन्, दाजुहरू छन्, भतिजहरू छन्, जो पनि छन् आज जो पनि आफ्नो माटो र जातिको लागि काम गरिरहेका छन्, यो एकदमै हामीले लुकाएर लुकाउन सक्दैनन्, किनभने उहाँहरूको योगदान एकदमै सराहनीय छ। त्यसले गर्दा म चाहन्छु हाम्रो जुन एउटा शहीदको सपनालाई, आज शहीदको इच्छालाई, आकाङ्क्षालाई आज नामाटी नै गरेर एउटा राजनीति गर्ने यी दुई चारजना व्यक्तिहरूले चाहिँ आज स्वार्थको राजनीति गरिरहेका छन् र यस्ता व्यक्तिहरूले कहिले पनि पोलिटिकल सक्सेस भएर जाँदैनन्। केही क्षणसम्म उनीहरूले राम्रो गर्छ होला, केही क्षणसम्म उनीहरूले एकदमै कुदेर जान्छ होला, तर अवश्य नै बिचमा गएर थाकेका नै हुन्छन्, किनभने यो जाति र अस्मिताको कुरा आउँछ। र हामी जति पनि आज पीर मार्ग कष्ट बोकेर आज हामीले जुन प्रकारले काम गरिरहेका छौँ, भोगिरहेका छौँ, त्यो एकदमै आज सम्पूर्ण भगवान्ले, देवी देउरालीले पनि आज देखेका छन् अनि हाम्रो माटोले पनि आज हामीलाई हेरिरहेका छन्, पर्खिरहेका छन् कि कहिले चाहिँ मलाई मुक्त दिने हो, मलाई कहिले चाहिँ यो जुन बङ्गालदेखिको छुटकारा दिने हो भन्ने कुरोमा आज पर्खिरहेका छन्। यसकै प्रतीक्षामा आज हामी विभिन्न प्रकारको कसरत मेहनत गरेर काम गरिरहेका छौँ। त्यसले गर्दा शहीद फ्यामिलीलाई भाइहरूले एकदमै भनिदिने, मेरो एकदमै उहाँहरूसँग एकदमै मेरो हृदयबाट पनि सहानुभूति छ। उहाँहरूले जुन प्रकारको मेरो छोराहरूले, मेरो भाइहरूले, मेरो भतिजहरूले, मेरो भानिजहरूले दिएको योगदानलाई कदापि म यो चिजहरूलाई भुलेका हुँदिनँ। सदा सर्वदा मेरो छातीमा, हृदयमा लिएर गएका हुन्छु। आउने दिनहरूमा उहाँहरूले दिएको योगदान र उहाँले दिएको एउटा जुन आफ्नो आहुति छ, यो अवश्य नै पुरा भएर जानेछ। अनि यसको लागि मैले भनेका छु, मेरो चाहे ज्यान जाओस् यसको लागि म पर्वाह गरेको हुँदिनँ, तर मेरो जाति र अस्मितालाई सर्वप्रथमै म यसको लागि अगाडि बढेका हुन्छु भनेको छु। त्यसले गर्दा सबै नै एकदमै ठिकसँगले बस्ने, सही फ्यामिलीलाई पनि सम्झाइदिने र सबै कुरो राम्रो भएर जान्छ। भगवान् ईश्वरले पनि आज हामीलाई धेरै कुरोहरूमा सपोर्ट गरेका हुन्छन्, सहायता गरेका हुन्छन्। हामी भगवान्ले बनाएको प्राणी हौँ, अवश्य नै भगवान्ले हामीलाई न्याय दिन्छ भन्ने एउटा हामी एउटा विश्वास राखेका छौँ। र पूर्णसिंह भाइ, जति पनि भाइहरूले कोअर्डिनेट गरेर बसेका व्यक्तिहरू छन् उहाँहरूलाई पनि एकदमै सुनाइदिने यो मेसेजहरू, कतिवटा कुराहरू, किनभने जाति अस्मितालाई कहिले पनि हामीले मारेर काम गर्नु हुँदैन। यस्तो राजनीति त आउँछ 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 जान्छ, तर हामीले जाति र अस्मिता माटोलाई बेचेर राजनीति गर्ने काम चाहिँ कदापि गर्नु हुँदैन। यही चिजहरूको लागि चाहिँ भाइले यो शुभ सन्देश, यो भोइस मेसेज कसैलाई सेयर गर्दा पनि हुन्छ। र भाइ एकदमै धन्यवाद सबैलाई।